नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषी तारानाथ भण्डारी आजको बसाइमा यस्ता तपाईलाई शकुन, शुभ शकुन र अपशकुन लिएर आएको छु। तपाईले कुनै पनि शकुनको विचार कुन बेला गरिन्छ भने अत्यन्तै ठुलो महत्त्व छ शकुन शास्त्रमा, अत्यन्तै विशेष बताइएको छ। जुन तपाईलाई सफलता असफलता के हुनेवाला छ, तपाईको कुनै नयाँ काम गर्दै हुनुहुन्छ, कुनै नयाँ विशेष यात्रा गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा तपाईलाई यस्ता शकुनहरू देखा पर्यो भने तपाईको काम बन्छ कि बन्दैन, तपाईँ सफलतातिर जाँदै हुनुहुन्छ कि असफलतातिर, यो कुराको विशेष जानकारी तपाईँले पाउनुहुनेछ। यस्ता यस्ता चिजहरू छन्, तपाईँले जुन बाटोमा हिँड्दै गर्दा त्यस्तो चिज देख्नुहुन्छ अथवा त्यस्तो चिजले तपाईँ टक्राउनुहुन्छ या तपाईँ त्यो स्वयं त्यस्तो काम गर्दै हुनुहुन्छ, कसैले गर्दै गरेको देख्नुहुन्छ भने पनि यसको प्रभाव तपाईँलाई पर्नेछ। जस्तै तपाईँ कहीँ यात्रामा हिँड्नुभयो या कुनै के विशेष कार्यको लागि तपाईँ सवारी गर्दै हुनुहुन्छ भने हात्ती, घोडा, गाई, बाख्रा, कौवा, दही, कुनै हरिया वस्तुहरू या यस्ता लटरम्म फलेका फलफुलहरू या कुनै तपाईँले मक्खन, कुमकुम, चामल, चन्दन, दुध, एउटा सधवा रातो कपडा लगाएर एकदम सजिएकी सधवा स्त्री, अत्यन्तै कुमारी कन्या, कुनै भगवानको मूर्ति, रत्न, घन्टीको आवाज या कसैले मेहेन्दी लाउँदै गरेको या पानीले भरिएको घैँटो, गाग्री, कलश, कुनै पनि यस्तो जलपूर्ण कलश अथवा कुनै पनि यस्तो घैँटो, कसै कुनै शुभ माङ्गलिक गीतहरू, धुनहरू, मङ्गल गीतहरू बज्दै गरेको अवस्था या कसैको कलश यात्रा, गोबरले हातमा एकदम लतपत्तिको हात देख्नु या चारैतिर तपाईँ त्यस्तो राम्रो फक्करको कुनै गाई अथवा भैँसीको त्यस्तो गोबर देख्नु र आकाशमा उड्दै गरेका चराहरू एकातिर जाँदै गरेका, तपाईँ अझ विशेष गरेर तपाईँभन्दा अब तपाईँ जुन दिशामा जाँदै हुनुहुन्छ त्यतै दिशातिर लम्कँदै गरेका लस्कर, कुनै चराहरूको लस्कर आकाशतिर उडेको देख्नु, कुनै तपाईँले ब्राह्मण, क्षत्रिय या कुनै मह, राजहंस यस्तो खालको देख्नुभयो भने अथवा यस्तो चिजलाई प्रयोगमा आएको या प्रयोग गरेको देख्नुहुन्छ भने यसले तपाईँलाई विशेष विशेष लाभ, विशेष विशेष सफलतातिर लैजानेछ। यो एउटा शुभ शकुन थियो भने अब भोलिको भिडियोमा तपाईँलाई मैले अथवा अर्को भिडियोमा तपाईँलाई अपशकुनको कुरा पनि गर्नेछु। यसको विपरीत तपाईँलाई अपशकुन देख्नुहुन्छ भने यस्ता बेलामा तपाईँलाई कुनै पनि कामहरू बन्ने छैनन् भन्ने कुराको जानकारी हुनेछ। कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न, हेर्न, पढ्न, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि हजुरले वाट्सएप नम्बरमा आएर जोडिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा हुन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।